This program is brought to you by Gujwel Biotech Private Limited and Ama Toriko Tel.
नमस्कार अनि स्वागत छ कार्यक्रम सहयात्राको आजको यो नयाँ श्रृङ्खलामा उपस्थित छु म चन्दा घिमिरे। चन्दा प्रोडक्सनद्वारा सञ्चालित तपाईकै सहयात्री कार्यक्रम सहयात्रा साप्ताहिक रूपमा यसै समयमा नेपाल टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्च पनि हो। दर्शकवृन्द, विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्नु पनि हामीले हाम्रो कर्तव्य ठानेका छौँ। कार्यक्रम सम्बन्धी यो जानकारीपछि अब भने कार्यक्रमको आजको श्रृङ्खलामा समेटिएका विषयवस्तुतर्फ लाग्ने बेला भएको छ। यस क्रममा सर्वप्रथम सहयात्रा संवादको पालो भएको छ। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको बसाइमा हामी आम नागरिकको सूचना र सञ्चारको हकमा प्रत्यक्ष सरोकार राख्ने महत्त्वपूर्ण निकाय सूचना तथा सञ्चार मन्त्रालयका सचिव श्री सुमन प्रसाद शर्मासँग विचार विमर्शमा जुटेका छौँ। आज हामी उहाँसँग सूचना तथा सञ्चार मन्त्रालयले गर्ने कार्यका बारेमा पनि विचार विमर्श गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद, नमस्कार तपाईँलाई पनि र सम्पूर्ण दर्शकवर्गलाई पनि।
हजुर, अहिलेको विश्व सूचना र सञ्चारको दुनियाँ भनिन्छ, यस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। कस्तो छ देशको सूचना र सञ्चारको अवस्था?
तपाईँले सही भन्नुभयो, अहिलेको सूचना सञ्चार क्षेत्रमा भएको प्रगति अतुलनीय छ हैन।
हजुर
अब विगतको शताब्दी अझ दशकभन्दा पनि यो दशकभन्दा तपाईँको 5 वर्षमा, 5 भन्दा 2 वर्षमा त्यो जुन एक्सिलरेसन छ, जुन यसको विकासको अत्यन्त अगाडि द्रुत गतिमा अगाडि बढेको छ।
हजुर
त्यसले थुप्रै चेन्जेसहरू ल्याएको छ जुन रूपमा हाम्रो समाजमा, हाम्रा परिवारका संरचनामा वा हामीले चाहिँ प्राप्त गर्ने सूचनाको हकमा वा भनौँ न हाम्रो फिङ्गर टिप्समा जुन औँलाका उसमा चाहिँ टुप्पामा चाहिँ हाम्रा सूचनाहरू उपलब्ध छन्, हरेक किसिमका सूचना, विकास सम्बन्धी वा अन्य प्रविधि सम्बन्धी वा आफ्ना सामाजिक संरचना सम्बन्धी, मनोरञ्जन सम्बन्धी उपलब्ध छन्।
हजुर
हाम्रो सूचना प्रविधिको क्षेत्र पनि राम्रै काँधमा काँध मिलाएर अगाडि बढेको छ। हामी त्यति धेरै पछाडि चाहिँ छैनौँ र त्यसो भन्दा भन्दै पनि फेरि केही केही भिन्नताहरू चाहिँ छन्।
हजुर।
जस्तै ग्रामीण क्षेत्रमा केही समस्याहरू छन्, ग्रामीण क्षेत्रमा त्यही रूपमा चाहिँ ब्रोडब्यान्ड पुग्न सकेको छैन वा इन्टरनेटको पहुँच पुग्न सकेको छैन, त्यो समस्याहरू छन्।
उनीहरू त सूचनाको पहुँचबाट त पछाडि नै छन् नि। अब कसरी ग्रामीण इलाकामा पनि सहज रूपले सूचनाको हक अधिकार चाहिँ कुण्ठित नहोस् भन्ने हिसाबले त्यसलाई मध्यनजर गरेर केही योजनाहरू छन् मन्त्रालयसँग?
छन्।
हजुर
किनभने यो चाहिँ अब भनौँ न, अब यो वर्ल्ड समिट इन्फर्मेसन सोसाइटी यसले चाहिँ सबैकोमा चाहिँ सूचना र तथ्याङ्क वा डेटाको पहुँचको कुरा गरेको छ। त्यही सन्दर्भमा नेपालले पनि त्यसमा चाहिँ एकबदा जनाएको छ। सबैभन्दा पहिला त हामीले ब्रोडब्यान्ड भन्छौँ, हामीले ब्रोडब्यान्डलाई चाहिँ उपलब्ध गराउनु पर्नेछ।
हजुर
कनेक्टिभिटी, मानिसहरू कनेक्ट हुनु पर्यो, उनीहरू इन्टरनेटमा पहुँच हुनु पर्यो वा डेटामा पहुँच हुनु पर्यो। त्यसको लागि हामी सबभन्दा पहिला कनेक्सन हुनु पर्यो। कनेक्सन साथसाथमा उहाँहरूसँग चाहिँ अब त्यो कनेक्सन मात्रै भएर भएन, त्यसमा हेर्ने सामग्री कन्टेन्ट उहाँहरूले बुझ्ने भाषामा वा आफूलाई उपयोगी भाषामा तरिकामा वा लाभप्रद तरिकामा कन्टेन्ट पनि उपलब्ध हुनु पर्यो।
भएन।
साथसाथै त्यो चलाउने क्षमताको विकास, क्यापेसिटीको पनि विकास हुनु पर्यो। र जुन टुल हामीले प्रयोग गर्छौँ, अब हामी मोबाइल फोनबाट मात्रै प्रयोग गर्छौँ कि वा कम्प्युटर प्रयोग गर्छौँ कि, त्यसरी सूचना प्रविधिको क्षेत्रमा एक्सेस ट्रेनिङ पनि चाहियो।
त्यसको लागि एउटा ट्रेनिङ जस्तो पनि सामान्य नलेज चाहिँ दिन जरुरी छ।
त्यो एउटा समष्टिगत प्याकेजको कुरा हो।
हजुर
यो समष्टिगत प्याकेजको सन्दर्भमा अहिले चाहिँ हामी कनेक्टिभिटी अगाडि बढाउनेतर्फ लागेका छौँ र ग्रामीण दूरसञ्चार चाहिँ विकासको लागि हामीसँग एउटा कोष पनि छ, रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड भनेर ग्रामीण दूरसञ्चार विकास कोष, जुन चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको अन्तर्गतमा रहेको छ।
हजुर।
त्यसमा रकम पनि उपलब्ध छ। त्यसबाट चाहिँ हामी बिस्तारै अप्टिकल फाइबरहरू विस्तार गरेर ब्रोडब्यान्ड सेवा चाहिँ गाउँ गाउँमा पुर्याउने लक्ष्यमा लागेका छौँ।
अब सूचनाको कुरा गर्दा आम सञ्चार र पत्रकारहरूको प्रसङ्ग त आइ नै हाल्छ होइन?
हजुर,
जस्तो आम सञ्चार माध्यमको विकास र पत्रकारिता क्षेत्रको विकासका लागि चाहिँ अझ बढी योगदान दिने हिसाबले के कस्ता योजनाहरू चाहिँ मन्त्रालयले ल्याउने क्रममा छ र ल्याएको छ?
होइन, यो पत्रकारिताको विकास सम्बन्धीमा पनि नेपाल सरकार चाहिँ अत्यन्त संवेदनशील छ।
हजुर।
यसै सन्दर्भमा सम्झौती पत्रकार ऐनको कुरा, यसलाई बढी कार्यान्वयनमा जोड दिने कुरा पनि अस्ति नीति कार्यक्रममा पनि अब सम्मान राष्ट्रपतिज्यूबाट नीति कार्यक्रममा पनि व्यक्त भएको छ। त्यसका साथसाथै अब पत्रकारहरूको क्षमता विकासका लागि केही रूपमा ट्रेनिङ सेन्टरहरूमा सहयोग पुर्याउन सकिन्छ कि नेपाल सरकारले त्यो हेर्ने कुरा गरेको छ। प्रेस काउन्सिललाई नै अगाडि पत्रकार महोदयहरूकै जुन बन्धुहरूकै एउटा संस्थागत रूपमा पत्रकार प्रेस काउन्सिललाई डेभलप गरेर त्यसलाई चाहिँ एउटा स्वायत्त निकायको रूपमा पत्रकारिता क्षेत्रको नियमनका लागि एउटा संस्थाका रूपमा विकसित गरेको छ। यी सबतिर हामी संवेदनशील छौँ।
हजुर।
त्यसको साथसाथमा नेपाल सरकारले राष्ट्रिय सूचना आयोगकै गठन गरेको छ, जुन एउटा झन्डै अब अत्यन्त प्रभावशाली रूपमा राष्ट्रिय सूचना आयोग अन्तर्गत सूचनाको हकको प्रत्याभूति गरेको छ। यी सब कुराले गर्दाखेरि पत्रकारिता, पत्रकार र सूचनाको पहुँचमा विकासमा नेपाल सरकार अत्यन्त संवेदनशील रूपमा अगाडि बढेको छ।
नेपाल सरकारले ल्याएको जुन नीति तथा कार्यक्रम छ त्यसमा पत्रकारहरूको हक अधिकारलाई कुण्ठित गरिने छैन, उनीहरूलाई सुरक्षित, उनीहरूको बिमाका कुरा भयो, उनीहरूको नियुक्ति पत्रका कुरा भयो, त्यसलाई चाहिँ अलिकति कार्यान्वयनमा जोड दिइनेछ भनेर भनिएको छ। यसमा मन्त्रालयको के पहल हुनेछ?
यसमा हामीले पहिले त न्यूनतम पारिश्रमिक निर्धारण आयोगको रूपमा मन्त्रालयमा राखेको छ होइन, त्यसमा चाहिँ त्यो आयोग पनि छ। त्यसरी चाहिँ कसै पत्रकारहरूलाई समस्या भएमा त्यो आयोगमा चाहिँ सम्पर्क राखेर समस्या समाधानको प्रयास गर्न सक्नुहुन्छ।
हजुर।
र तपाईँले भन्नुभयो जस्तै केही हदसम्म अब सायद यो चाहिँ अब बिस्तारै सेन्सिटिभिटीको कुरा पनि हो, संवेदनशीलताको कुरा पनि हो र बिस्तारै समाज विकसित हुँदै देश विकास हुँदै जाने कुरा हुन्।
हजुर।
कतिपय ठाउँमा पत्रकारहरूलाई नियुक्ति नलगाइकन काम लगाइयो वा न्यूनतम पारिश्रमिक पनि दिएन वा एउटा घरको सरह चाहिँ आज आऊ भोलि नआऊ जस्तो व्यवहार गरियो भन्ने कुराहरू यता कुरा सुन्न आएको होइन। त आएका कुराहरूलाई क्रमशः बिस्तारै गर्दै लैजाने हकमा यो संवेदनशीलता बढाउने पक्षमा त्यसरी हामी न्यूनतम पारिश्रमिक सुधार आयोगको तर्फबाट पनि त्यसको फलोअप हुनेछ।
हजुर।
साथसाथै अब हामीले कार्यान्वयनमा जोड दिएको भन्नाले यसप्रति चाहिँ हामी जागरुकता बढाउने, जनचेतना बढाउने र विभिन्न चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने होइन।
यो भनिया छ मात्रै, तर उनीहरूको समस्या चाहिँ जिउका तिउ नै छन् क्या। अब यसलाई चाहिँ कसरी मन्त्रालयले अझ बढी अझ के पहल गर्नेछ?
त्यसैले मन्त्रालय आफै भनौँ त्यो न्यूनतम पारिश्रमिक निर्धारण आयोगका तर्फबाट चाहिँ हामीले त्यसको एउटा संयन्त्रको विकास गर्नु पऱ्यो।
हजुर।
सबभन्दा पहिला त त्यो संयन्त्र त्यही हो। त्यसपछि नियम ऐन कानुनका विकास गर्नु पऱ्यो। नियम ऐन कानुनमा जे परिमार्जन आवश्यक छ र समष्टिगत रूपमा हामी त्यसलाई रिभ्यू गरेर आवश्यकता अनुसार परिमार्जन पनि गरौँला। अब त्यो कताबाट चाहिँ इफेक्टिभ छैन भन्ने कुराको लागि चाहिँ कतै न कतै समाजमा चेतनाको स्तरको कुरा पनि आउँछ र त्यो समाजमा चेतनाको स्तर अभिवृद्धि गर्नु पऱ्यो होइन, त्यसको क्यापेसिटी बढाउनु पऱ्यो।
हजुर। अहिलेको स्थितिमा कुरा गर्नुपर्दा चाहिँ सुरक्षाका कुरा, पत्रकारका हकहितका कुरा सबैले गर्छन्, तर कार्यान्वयनमा भनेको फितलो छ एकदमै।
ऐन नियमहरू छन् होइन, सम्झौती पत्रकार ऐन छ, त्यो लागू भएन, मुख्य सबै समस्याहरू लागू भएन।
भएका पनि लागू भएनन्। हजुर।
त्यसैले हाम्रो भनाइ र गराइमा डिफ्रेन्स भयो, तपाईँले भन्नुभएको जस्तै भनेको।
हजुर।
त्यस कारणले त्यो भनाइ र गराइको बिचमा जुन भएको जुन त्यो ग्याप छ, त्यो ग्यापलाई क्रमशः कम गरेर जानु पऱ्यो, त्यो खाडललाई पुर्नु पऱ्यो भन्ने सम्बन्धमा एउटा चाहिँ जागरण गर्ने कुरा हो, मानिसले थाहा पाउनु पऱ्यो यस सम्बन्धी ऐन नियम कानुनहरू छन्, ऐन नियम कानुनको परिपालना हुनुपर्दछ, नभएमा त्यसका उपचार खोज्नुपर्दछ, उपचार खोज्ने चाहिँ माध्यम तरिका यो यो हो भनेर चाहिँ थाहा हुनु पऱ्यो।
हजुर।
त्यो जागरण सम्बन्धी कार्यक्रम हुन्छ।
सञ्चार क्षेत्रको तीव्रतर विकास जुन रूपले बढिरहेछ विश्व परिवेशमा हेर्दाखेरि होइन, अब त्यो सँगसँगै हिँड्नको लागि सरकारले के कस्ता नीति र पहलहरू गर्दैछ?
त्यो अहिले पनि जस्तो मैले भने एउटा कुरा त हाम्रो सञ्चार ऐन नियम कानुनहरू पुराना भए, 2049 सालको सञ्चार ऐन होइन, 53 नियमावलीहरू छन्।
हजुर।
यी नियमावलीलाई त्यसपछि चाहिँ संसारमा थुप्रै सूचना प्रविधि क्षेत्रमा थुप्रै विकास भइसक्यो।
हजुर।
यसलाई समयानुकूल रूपमा परिमार्जन गर्नुपर्ने र कुनै कतिपय ठाउँमा के भइसक्यो भने अब तपाईँको टिभीको के इन्टरनेटको केबलबाट टिभी हेर्न सकिने भइसक्यो होइन, टिभी मोबाइल हेर्न सक्ने भइसक्यो।
अहिले त हात हातमा मोबाइलमा पनि हेर्न सकिन्छ।
तर हाम्रा ऐन नियम कानुनहरू पुरानै छन् होइन, डिजिटल रूपमा चाहिँ पुरानो टिभी ट्रान्समिसनहरू जानुपर्ने छ।
हजुर। सकिया छैन।
यी सबै कुरामा चाहिँ थुप्रै चाहिँ प्रविधिगत जुन विकासलाई हामीले आत्मसात गर्न नसकेको अवस्थामा ऐन नियम कानुनहरूलाई समष्टिगत रूपमा परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस भएको छ।
हजुर।
मन्त्रालयको काम भनेको नीतिगत फेसिलिटेसन गरिदिने, त्यसलाई कार्यान्वयनको वातावरण मिलाइदिने हो।
हजुर।
त्यस्तै अब हामीले कता रेडियो नेपाल र नेपाल टेलिभिजनलाई पनि एउटा चाहिँ पब्लिक ब्रोडकास्टिङ कर्पोरेसनको रूपमा विकास गर्न सकिन्छ कि भन्ने त्यो सम्भावनाको खोजी पनि सुरु गरिनेछ।
हजुर। हजुर।
यस्ता विभिन्न कार्यक्रमहरू हामीले चाहिँ समष्टिगत रूपमा कन्सोलिडेट गर्ने, सूचना प्रविधि क्षेत्रमा आएको विकासलाई हामीले चाहिँ एउटा संरचनागत रूपमा, नीतिगत रूपमा आत्मसात गर्दै जाने कुरामा मन्त्रालय चाहिँ अगाडि बढ्नेछ।
अहिले जुन हाल ल्याइएको नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि खुलाइएको छ एउटा यो बुँदा नम्बर 97मा अनलाइन मिडिया र सामाजिक सञ्जालको प्रयोग र नियमनमा जुन ऐन र नियम ल्याएर अगाडि बढिने भनिएको छ, यो कस्तो खालको कानुन हो यो?
कानुन व्यवस्था, त्यो कानुनी व्यवस्थाको जुन हामी सुधार गरिरहेका छौँ त्यसभित्र यो पनि पर्दछ।
हजुर।
किनभने तपाईँलाई पनि सञ्चार क्षेत्रमै काम गर्नुभएको भएर अनलाइन मिडिया चाहिँ अहिले प्रखर रूपमा अगाडि आएको छ होइन।
हजुर।
कता कता प्रिन्ट मिडियालाई पनि डिस्प्लेस गर्दै गइरहेको अब कतिपय ठाउँमा त अवस्थाहरू छन्।
हो हो।
त्यस कारण अनलाइन मिडिया चाहिँ आगामी दिनहरूमा झन् झन् प्रखर रूपमा, झन् झन् बलियो रूपमा यसका पाठकहरूले वा यसका होइन प्रयोगकर्ताहरूले यसलाई प्रयोग गर्ने सम्भावना छ। र त्यही सम्बन्धमा अनलाइन मिडियाहरू सबै भनौँ नभनौँ, केही अनलाइन मिडियाहरू अलिकति स्ट्यान्डर्ड रूप नभएका, गुणस्तरीय नभएका वा विभिन्न समाजलाई अब न्युज भन्ने कुरा फेरि के हो भने यो सूचना भन्ने कुरा चाहिँ राम्रो सूचनाले मानिसलाई राम्रो पुर्याउँछ भने कहिले कहिले नराम्रो सूचनाले वा अप्ठ्यारो सूचनाले, भ्रामक सूचनाले समाजमा विग्रह पनि पैदा गर्छ।
हजुर। हो हो।
त्यस कारणले नियमन गर्नु अत्यन्त जरुरी हो। र त्यो नियमन गर्दा तर के भने अलिकति ट्रान्सपरेन्ट रूपमा, पारदर्शी रूपमा, कसैलाई पनि मर्का नपर्ने गरी, भेदभाव नगर्ने गरी र सबैलाई चाहिँ उचित प्रोत्साहनको अवसर प्रदान गर्ने गरी यसको नियमन हुनुपर्दछ।
एकदमै। हजुर। जस्तो सामाजिक सञ्जालको कुरा गर्नुपर्दा फेसबुक, ट्विटर यिनीहरू पनि अहिले समाचार आदान प्रदान गर्ने एकदमै ठुलो माध्यम भइरहेछ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै
कतिपय सकारात्मक रूपले आइरहेको छ भने कतिपय नकारात्मक रूपले पनि आइरहेको छ।
नकारात्मक पनि आएको छ।
यो नकारात्मक कुराहरू चाहिँ हाबी हुन नदिनका लागि अब कसरी अगाडि बढ्नुपर्छ होला, त्यसलाई नियमन कसरी गर्नुपर्छ जस्तो लाग्छ?
होइन, यो पक्कै नै यो साइबर सिक्युरिटीको कुरा विश्वव्यापी रूपमा नै अगाडि बढेको छ होइन।
हजुर।
यो समस्या नेपालीको वा हाम्रो मात्रै होइन, किन फेसबुक संसारभरि छ, फेसबुकले संसारभरि नै अवसरहरू सृजना गरेको छ भने समस्याहरू पनि सृजना गरेको छ होइन।
होइन, हजुर। हजुर।
अब ट्विटरमा त्यही समस्या छ भनेपछि यस्ता विषयहरूलाई नियमन गर्ने सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमै एउटा नेटवर्क चाहिँ छ होइन, नियमन गर्ने निकायहरू।
हजुर।
त्यसमा चाहिँ नेपालले सक्रियतापूर्वक आफ्नो सहभागिता जनाउनेछ। र जुन विश्वव्यापीकरणमा जुन भएको डिजिटल क्राइमको समस्यालाई रोक्ने सम्बन्धमा हामी कहाँ पनि केही सेन्सिटिभ राइज गर्ने कामहरू भएका छन्।
हजुर।
त्यस सम्बन्धी ऐन नियम कानुनहरूको तर्जुमा गर्ने, त्यसलाई अवलम्बन गर्नलाई हामीसँग स्पेसलिस्ट ग्रुपहरू पनि चाहियो कि अब फेरि यो यति चाहिँ अब एडभान्स्ड क्राइम हुन्छ होइन कि ताकि त्यसलाई रोक्नको लागि पनि तपाईँ रोक्ने पुलिसिङ गर्ने मान्छेसँग पनि त्यत्तिकै क्यापेसिटी हुनु पऱ्यो।
हजुर।
त्यो क्यापेसिटी बिल्डअप गर्नेतर्फ पनि त्यो क्षमता विकास गर्नु पऱ्यो र त्यो क्षमता विकास गर्ने त्यसका लागि आवश्यक पर्ने तपाईँको चाहिँ अब टुल्सहरू के के हुन् होइन। त्यसपछि हाम्रो इन्टरनेटमा पहुँच चाहियो, त्यो गर्ने कुराहरूमा नेपाल सरकारले प्राथमिकता दिएको छ।
त्यो प्रयोग गर्नु पर्यो। हजुर।
मुख्यतः यस्तो कुरा आएकोमा तत्कालै त्यस्तोलाई आइडेन्टिफाई गर्ने सकिन्छ भने तत्काल समातेर कारवाही गरेमा त्यो निरुत्साहित हुन्छ होइन।
हो हो।
त्यो त्यही नै तर्फ नै हामी अगाडि लाग्नुपर्दछ।
तर त्यो पनि सम्भव नहोला।
तर अब अहिलेको डिजिटल एन्डमा यी कुराहरू अलिकति बिस्तारै गाह्रो हुँदै पनि गएका छन् भने तर केही अवस्थामा त्यसलाई कन्ट्रोल गर्ने टेक्नोलोजी पनि उपलब्ध छ, त्यो टेक्नोलोजीहरू पनि हामीले भित्राउनु पर्ने आवश्यकता छ।
हजुर। जस्तो मैले अर्को एउटा प्रसङ्ग पनि कोट्याउन चाहेँ यहाँलाई, लोक कल्याणकारी विज्ञापनको रकममा 25% वृद्धि गरिएको रकम उपलब्ध नगराएको भन्ने कुरा पनि बाहिर आएको पाइन्छ। खासमा यो के भएको प्रश्नाइदिनुहोस्।
होइन, गत आएको बजेट, गत भने अहिले चालु आएको बजेट वक्तव्यमा चाहिँ लोक कल्याणकारी विज्ञापनमा 25% थप गर्ने बजेटमा भन्ने कुरा चाहिँ आएको थियो।
हजुर हजुर।
त्यो आएको कुरामा चाहिँ अलिकति सानो दुविधा के रह्यो भने बजेट रकममा वृद्धि भएको हो वा दरमा वृद्धि भएको हो भन्ने कुरा आयो होइन।
ए हजुर।
किनभने अब लोक कल्याणकारी विज्ञापन प्राप्त गर्ने प्रापकहरूको सङ्ख्या पनि बढ्दै गएको अवस्थामा बजेटमा वृद्धि हुनु पनि आवश्यक थियो। त्यस सम्बन्धमा सञ्चार मन्त्रालयले नेपाल सरकारका अन्य निकायसँग, आवश्यक निकायहरूसँग अर्थ मन्त्रालय लगायत क्याबिनेटमा चाहिँ अब आफ्नो गर्नुपर्ने पत्राचार र आफ्नो चाहिँ गर्नुपर्ने क्लासिफिकेसन कामहरू गर्ने प्रयास सुरु गरिसकेको छ। र हालसम्म हामीलाई त्यो बढेको रकम दर नै बढाएर दिने हो भने केही रकम नपुग्ने देखिन्छ, 1.5-2 करोड रुपियाँ चाहिँ 1 करोड 50 लाख जति नपुग्ने देखिन्छ। त्यो सम्बन्धको त्यो बजेट नभइकन दरमा दर बढाएर के गर्ने, फेरि पैसा छैन भने त पैसा पुग्दैन भने त फेरि दिएर दरमा दर बढाएर त भएन।
त्यही त। भएन, अर्को समस्या ल्याउँछ त्यहाँनिर चाहिँ।
त्यहाँ त्यो पैसाको उपलब्धता, त्यो रकमको उपलब्धताको कुरा हो। रकम उपलब्धताको लागि हामीले प्रयास गरिरहेका छौँ। यसमा हामी चाँडै नै केही न केही समाधानको उसमा पुग्छौँ होला।
हजुर।
यसलाई एउटा सबैले मान्नुपर्ने एउटा सोल्युसन त निस्किहाल्छ नि।
हुन्छ, यहाँ समक्ष म फेरि आउनेछु। दर्शकवृन्द, हामी आजको बसाइमा सूचना तथा सञ्चार मन्त्रालयका सचिव सुमन प्रसाद शर्मासँग हाल नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि ल्याइएको छ सामाजिक सञ्जाल अनलाइन मिडिया मार्फत यसमा पनि अरू परिमार्जन गरेर कानुन नियम ल्याइनेछ र यो बमोजिम अगाडि बढिनेछ भन्ने कुराहरू पनि बाहिर आएको छ। यी विषयमा हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने छोटो ब्रेक लिने बेला भएको छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
जस्तो अब अहिलेको यो सूचनाको हकको लागि चाहिँ आम नेपाली नागरिक भइसकेपछि सरकारले गरेको सूचना र निर्णयहरू चाहिँ आम नागरिकले थाहा पाउनुपर्छ, तर यही सूचनाहरू चाहिँ कुण्ठित गराइएका छन्। सरल र सहज ढङ्गले चाहिँ बाहिर त्यति पत्रकारहरू मार्फत बाहिर दिइँदैनन्, एउटा सोर्स फोर्स चाहिन्छ भन्ने टाइपका कुराहरू पनि बाहिर आइरहन्छन्। यो खासमा के हो?
होइन, यो पनि अब राम्रो पाटो तपाईँले निकाल्नुभयो होइन।
हजुर हजुर
अहिले हामीले कुरा गरे जस्तै के भने एउटा चाहिँ कुरा हो, त्यसको लागि एउटा नीति कानुन ऐन नियमहरू तर्जुमा हुनु पऱ्यो जसले तपाईँलाई ती कुराहरू ग्यारेन्टी गर्दछ, तपाईँको हकको ग्यारेन्टी गर्दछ, संवैधानिक रूपमा, न्यायिक रूपमा, कानुनी रूपमा ग्यारेन्टी गर्दछ।
हजुर।
केही हदसम्म समाजमा रहेका विभिन्न कन्फ्युजन्सहरूले वा अज्ञानताको कारणले वा ज्ञानको अभावले वा विचारका कारणले यसको परिपालनामा 100% एफिसियन्सी आउँदैन होइन। अन्यथा नेपाल सरकारले सूचनाको हकमा नेपाल सरकार एकदम अत्यन्त संवेदनशील, राष्ट्रको सुरक्षा वा जनताको शान्ति सुव्यवस्थामा संवेदनशील भनी मानिएका बाहेक अन्य सूचनाहरू प्रदान गर्नुपर्ने, प्रवाह गर्नुपर्ने होइन है, कानुनी व्यवस्था गरेको छ। तर कहीँ कतै तपाईँले भने जस्तै कसै कन्फ्युजनका आधारमा कहिलेकाहीँ सूचना माग्न जाने व्यक्ति पनि क्लियर हुँदैन, के सूचना मागेको भन्ने क्लियर हुँदैन। त्यस्तो कुरामा निश्चित रूपमा अब भनौँ न कुनै स्पेसिफिसिटीका रूपमा आएर मलाई यो विषयको जानकारी चाहियो, फलानाले गर्नुपर्ने आम काम गरेको नगरेको सन्दर्भमा मैले सूचना पाऊँ भनेर चाहिँ आउँदा त्यो सूचना नदिने भन्ने चाहिँ संवैधानिक रूपमा वा कानुनी रूपमा त्यो हुँदैन।
त्यो गर्नै मिल्दैन।
अन्यथा कुनै त्यसको कुनै सुरक्षा वा त्यसको कुनै सामाजिक कस्ट छैन भने त्यो गर्न मिल्दैन।
हजुर।
त्यो नेपाल सरकारले चाहिँ प्रत्याभूति गरेको छ, त्यस कारण हामी दिन्छौँ होइन, कुनै पनि निकायले दिनुपर्दछ।
अन्त्यमा सञ्चार माध्यममा समावेशिताको कुरा गर्नुपर्दाखेरि चाहिँ महिलाहरूको सहभागिता अत्यन्तै कम छ। भएका महिलाहरूलाई पनि अब काम गर्ने इन्भाइरोमेन्ट सहज र सरल छैन भन्ने आम गुनासाहरू पनि आइरहेको हुन्छ होइन बाहिर। यसमा चाहिँ महिलाहरूलाई अझ बढी प्रमोट गरेर मिडिया क्षेत्रमा नै सशक्त रूपले लाग्न र लगाउनका लागि मन्त्रालयले के कस्ता पहल गर्नेछ अब?
हो, तर अलिकति मलाई अरू क्षेत्रभन्दा सापेक्षिक रूपमा रिलेटिभ रूपमा महिलाहरूको सहभागिता अझ बढी नै रहेको जस्तो लाग्यो सञ्चार क्षेत्रमा होइन।
हजुर हजुर।
कुनै पनि ट्रेनिङ प्रोग्राम गर्न जाँदा पनि मैले महिला पत्रकारहरू निकै सहभागी हुनुभएको पाउँछु। हामीले मिडियामै हेऱ्यौँ भने पनि महिला पुरुषको समान स्तरको सहभागिता चाहिँ रहेको देखिन्छ। तर त्यसको लागि जेन्डर डिस्क्रिमिनेसन नगर्ने भन्ने कुरा त हाम्रो छ। अलिकति प्रमोट गर्ने सञ्चार क्षेत्रहरूमा हाम्रो चाहिँ सरकारी सञ्चार माध्यममा महिलाहरूको लागि विशेष स्थानको होइन सुरक्षण लगायत जस्ता कुराहरू त भएका छन्, तर ती पर्याप्त छैनन् होला तपाईँले भन्नुभएको थियो। तर त्यस प्रकारको हाम्रो कुनै जेन्डर इम्पावरमेन्टको वा जेन्डर मेन स्ट्रिमको प्रोग्राम त मन्त्रालय अन्तर्गत अहिले तत्काल त छैन। तर तपाईँले कुरा चाहिँ राम्रो उठाउनु भएको छ। यस सम्बन्धमा के गर्न सकिन्छ सायद तपाईँहरू प्लान नै बनाउँदा एउटा चाहिँ हामी चाहिँ सञ्चार मन्त्रालय हामी यस विषयमा अत्यन्त ओपन छौँ।
यसलाई पनि प्लान नै बनाएर अगाडि जाने कि? हजुर।
तपाईँहरूसँग एउटा अन्तर्क्रिया पनि गरौँला नि पऱ्यो, त्यस्तो समस्या स्टेक होल्डरहरू राखेर अन्तर्क्रिया गरेर के कसरी गर्न सकिन्छ। यसमा सञ्चार माध्यमका मालिकहरू वा होइन वा ओनर्सहरू वा सञ्चार अब अरू कार्यक्रम चलाउने वा प्रस्तुतकर्ताहरू लगायत अरू, त्यस कारण यसलाई अझ बढी व्यवस्थित गर्ने, नियमित गर्ने कुरामा हामी नेपाल सरकार सदा खुला छ।
हजुर।
यसमा चाहिँ महिलाहरूको सहभागिता बढाउनेतर्फ हामी नै छौँ, हामी पोजिटिभै छौँ। तर पक्कै पनि तपाईँले भन्नुभयो तत्काल कुनै निश्चित त्यस्तो कार्यक्रमै चाहिँ अगाडि आएको छैन र आवश्यकता अनुसार कार्यक्रम हामी राख्ने प्रयास गरौँला।
हजुर। हजुर। हस्, यहाँको समय र संवादका लागि हामी धेरै आभारी छौँ।
धन्यवाद। तपाईँको सहायता कार्यक्रम सम्पूर्ण परिवारको लागि पनि धन्यवाद र सम्पूर्ण दर्शकवर्गहरूलाई पनि नमस्कार।
हस्। अब भने कार्यक्रममा एकैछिन विश्राम लिने बेला भएको छ। विश्रामपछि पनि हाम्रो सहयात्रा जारी नै रहनेछ, हामीसँगै रहनुहोला। विश्रामपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाई सहयात्राको साथमा हुनुहुन्छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुलाई पनि स्थान दिँदै आएका छौँ। यस क्रममा पछिल्लो समय चीनमा सर्वसाधारण व्यक्तिहरूलाई लक्षित गरी आक्रमणका घटनाहरूमा वृद्धि हुँदै गएको छ। यस्ता आक्रमणका घटनाहरूलाई ध्यानमा राख्दै बेजिङको मेट्रो स्टेसनहरूमा सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउँदै लगिएको छ। हेरौँ यो सामग्री।
चीनमा पछिल्लो समय सर्वसाधारण व्यक्तिहरूलाई लक्षित गरी आक्रमणका घटनाहरू बढ्दै गएपछि बेजिङको मेट्रो स्टेसनहरूमा सुरक्षा जाँच चौकी बढाइएको छ। सुरक्षाका लागि 17वटा मेट्रो स्टेसनहरूमा करिब 1200 प्रहरी अधिकारीहरू खटाइएको छ। वाङफुजिङ मेट्रो स्टेसनको लाइन 1मा मात्र 20 प्रहरी अधिकारीहरूले निगरानी राखिरहेका छन्। उनीहरूले सो क्षेत्रमा आगो निभाउने उपकरणहरू सही अवस्थामा रहे नरहेको बारे निरीक्षण गर्नुका साथै आपतकालीन अवस्थामा बाहिर निस्कने ढोकाहरू खुला राख्न कर्मचारीहरूलाई सम्झाएका छन्। सरकारले प्रत्येक स्टेसनमा निरीक्षकहरूको संख्यामा वृद्धि गर्नुका साथै नयाँ सुरक्षा रणनीतिका रूपमा विस्फोटबाट बचाउने डिभाइस र खतराजनक तरल पदार्थ पत्ता लगाउने डिटेक्टर यन्त्रहरू र तालिम प्राप्त प्रहरी कुकुरहरू पनि राख्ने प्रबन्ध मिलाएको छ। हाल 9वटा मेट्रो स्टेसनहरूमा व्यापक रूपमा जाँच भइरहेको छ।
ती स्टेसनहरूमा हातले नै झोलाहरू जाँच्नुका साथै स्क्यानरहरूको प्रयोग गरिएको छ। यो वर्षको अन्त्यसम्ममा सुरक्षा जाँच चौकीको संख्या 56वटासम्म पुग्ने ट्राफिक प्रहरीले जनाएको छ।
我们是末班车之后培训，就是所有乘客都 走了，晚上在 11 点半 以后、12点以后进 行培训。
प्रत्येक सिफ्टमा 40 सुरक्षाकर्मीहरू थप गरिएको छ। अहिले हाम्रो स्टेसनले सुरक्षा जाँच्ने यन्त्रहरू र मानवीय शक्ति मार्फत एकै समयमा काम गर्न सक्छन्।
有的时候时间 是不同的，培训一 项设备也是 不同的，有的是半小 时，有的是很可 能是1个小时。
यसको मतलब सुरक्षा यन्त्रहरूसँग हामीले परिचित र विस्फोटक पदार्थ पत्ता लगाउन अत्यन्तै आवश्यक छ।
这个感染的这个一点汽 油，然后呢，这个随便找。
वाङफुजिङ स्टेसनका एक प्रहरी इन्चार्जका अनुसार ड्युटीका समयमा स्टेसनहरूमा सबै प्रहरीहरू सशस्त्र हतियार, डन्ठा र कवचसहित हुनैपर्छ।
就这个人呢，携带 汽油以及这个人安检机过来，警犬要 在人群里 找到啊，并且有反应。
यदि कसैले पेट्रोल बोकेमा तालिम प्राप्त कुकुरले उसलाई पत्ता लगाउँछ र कारबाही गरिन्छ।
垃圾桶现在 是定制，而且它在那监控录像底下，就是 能随时的 那发现那个可疑物吧，就是那保 洁就是每15分钟来清扫一 次这个垃圾桶。
फोहोर मैला फाल्ने ढुवाङहरूलाई सीसीटीभीको निगरानीमा राखिएका छन्। फोहोर सफा गर्ने व्यक्तिले प्रत्येक 15 मिनेटमा त्यसको जाँच गर्नेछन्। यसबाट उनीहरूले कुनै पनि शङ्कास्पद वस्तु फेला पार्न सक्नेछन्।
这个感 染的这个一点。
दर्शकवृन्द, कार्यक्रम सहयात्रामा तपाईसँगको यो सहयात्रा आजका लागि यति नै। अर्को हप्ता पुनः तपाईसँगको सहयात्रामा जोडिन आउने नै छौँ। जाँदा जाँदै कार्यक्रमबारे तपाईसँग केही जिज्ञासाका साथै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने टेलिभिजन स्क्रिनमा देखाइएको यो इमेल ठेगानामा लेख्न सक्नुहुनेछ। यस्तै हाम्रा कार्यक्रम र अन्य गतिविधि फेसबुक मार्फत पनि चन्दा प्रोडक्सनको पेजमा गएर हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति भन्दै कार्यक्रमबाट सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
This program is brought to you by Gujwel Biotech Private Limited and Aama Toriko Tel.